पुनर्योगका लागि आवेदन दिएका करिब 1000 एसईई विद्यार्थीको उत्तर पुस्तिका नै हराएको पाइएको छ। उत्तर पुस्तिका फेला नपर्दा ती विद्यार्थीको पुनर्योग नतिजा अझै सार्वजनिक हुन सकेको छैन भने धेरै विद्यार्थी पूरक परीक्षा दिन बाध्य भएका छन्। यसले राष्ट्रिय परीक्षा बोर्डको कार्य सम्पादनमाथि गम्भीर प्रश्न उठेको छ। बोर्डका अनुसार पुनर्योगका लागि 33,887 जनाले आवेदन दिएका थिए। तीमध्ये 31,855 जनाको नतिजा प्रकाशित भए पनि करिब 1000 विद्यार्थीको उत्तर पुस्तिका नभेटिएकाले नतिजा रोकिएको छ। परीक्षा नियन्त्रक टुकराज अधिकारीले सबै विद्यार्थीको उत्तर पुस्तिका हराएको नभई तथ्याङ्कमा देखिएको बाँकी संख्यामा केही नतिजा स्थगित भएका र केहीले एउटै विषयमा एक भन्दा बढी पटक आवेदन दिएका कारण संख्या बढी देखिएको बताए। जिल्ला तथा परीक्षा केन्द्रबाट पठाइएका उत्तर पुस्तिका व्यवस्थापनमा कमजोरी देखिएपछि पुनर्योग प्रक्रिया प्रभावित भएको बोर्डले जनाएको छ। पुनर्योगको नतिजा चित्त नबुझेमा विद्यार्थीले ग्रेड वृद्धि पूरक परीक्षा दिन पाउने व्यवस्था रहे पनि नतिजा समयमै नआउँदा धेरै विद्यार्थी अन्यलमा परेका छन्। सोमबारदेखि देशभर पूरक परीक्षा सुरु भइसकेको छ। यस घटनाले परीक्षा व्यवस्थापनमा भएको लापरवाहीलाई उजागर गरेको छ। पुनर्योगको क्रममा शिक्षक र बोर्ड दुवै पक्षका त्रुटिका कारण 5% भन्दा बढी विद्यार्थीको नतिजा परिवर्तन भएको तथ्य पनि सार्वजनिक भएको छ। विद्यार्थीले 500 रुपियाँ शुल्क तिरेर पुनर्योगका लागि आवेदन दिएका थिए। पुनः परीक्षणका क्रममा शिक्षकहरूले उत्तर पुस्तिकाभित्र प्राप्त अङ्क जोड्न छुटाइएको, उच्च अङ्क ल्याएका विद्यार्थीको अङ्क कम देखाएर प्रविष्टि गरिएको तथा कतिपय अवस्थामा 70 अङ्क प्राप्त गरेका विद्यार्थीको अङ्क 7 मात्र प्रविष्टि गरिएको जस्ता गम्भीर त्रुटि फेला परेको परीक्षा नियन्त्रक अधिकारीले जानकारी दिए। कतिपय उत्तर पुस्तिकामा विद्यार्थीले 68 अङ्क प्राप्त गरे पनि गणनामा गल्ती हुँदा 32 अङ्क मात्र कायम गरिएको भेटिएको छ भने प्राप्त अङ्क भए पनि कम्प्युटर इन्ट्रीमा शून्य राखिँदा नतिजामा एनजी आएको उदाहरण समेत देखिएको छ। विद्यालयमै उत्तर पुस्तिका परीक्षण गर्ने व्यवस्था लागू गरिएपछि यस वर्ष पुनर्योगका लागि आवेदन दिने संख्या उल्लेख्य रूपमा बढेको थियो। गत वर्ष 27,317 जनाले आवेदन दिएकोमा यस वर्ष झण्डै 34,000 पुगेको छ। त्यससँगै नतिजामा देखिएका त्रुटि पनि बढेका छन्। अघिल्लो वर्षमा 3 देखि 4% सम्म त्रुटि देखिने गरेकोमा यस वर्ष बुधबारसम्म सार्वजनिक भएको पुनर्योग नतिजामा 27,654 जना मध्ये 1559 जनाको नतिजा परिवर्तन भएको छ, जुन कुलको 5.63% हो। परिवर्तित नतिजा मध्ये अधिकांश विद्यार्थीको ग्रेड वृद्धि भएको बोर्डले जनाएको छ। यद्यपि अझै हजारौं विद्यार्थीको नतिजा आउन बाँकी रहेकाले परीक्षा व्यवस्थापनमा भएको कमजोरीले विद्यार्थीको भविष्यसँग खेलवाड भएको भन्दै अभिभावक र सरोकारवालाले चिन्ता व्यक्त गरेका छन्।